Hello guys, welcome to my vlogs.
guys, ल गाइस, हामी त बिहामा जान निस्केको।
या त मुस्यो।
ल गाइस,
ल हामी कता जाँदैछौँ रे ल भन्नु त आज।
बिहामा।
पास्ते खोला बिहामा, नातिनीको बिहामा खुट्टा धुन,
हेलो सोयन, सियोना बाई।
खुट्टा धुन।
आमा
रिससिलो आएकै भन्ने कुरो आएन, परिवार हो बिहामा जाने। बिहामा गएर
मेरो मामा गाउँको बाटो सकियो। अब कता आयो? अनहेर भाउतारी
मेरो डाँडा
देख्थ्यो के भाइ, ऊ गाडी यहाँडी त्यहाँ आउने, अब म यहाँडी हेरेर सरसलक्कै देख्दै देखाइदिन्थ्यो।
यो खोलाबाट आएको कुहिरो अरे के दिदी?
यो अब ड्याममै पुग्यो तल ताल्दैछ।
यो खोलाबाट आएको कुहिरो अरे के यता?
कुहिरो लाग्छ तर चिसो हावा चलेर शीतल भयो।
नयाँ बाटो पुगिसक्यो तल नयाँ
कस्तो चिज कुहिरो
यहाँ बाटो हो यिनीहरू गुरु
कुहिरो।
त्यो साइकलको टायर मात्रै त आइलो मेरो बाटो त।
फेरि बुढीमा मन्दिर रोक्यो हाम्रो आमा दोकान आएर होइन मूल होइन मूल खोलाको।
आमै हो,
ठुलो आमा, ओ ठुलो आमा नमस्ते हो।
बुढीमा आउने हो।
ए ल यम यही पास्ते खोला।
फेरि या त्यही पुन्टो आमाको नातिनीको बिहामा जाने के, त्यो पास्ते खोला नानीको बिहामा जाने।
अँ कोमे ख। कालीमाई नातिनी बिहा र।
ल ल ल
ल
ल ल
मेरो ठुलो आमाको प्रतीक्षालय, मेरो ठुलो आमाको
भाती पकाएर आएको
ए गएँ भत्किसक्यो।
जाने बाटो।
मायालाई
अब चाहिँ मेरो माइती गाउँ जाने बाटो लाग्यो। बाटोमा हल्का डिस्कस पनि पर्यो, यसो गाडी छोइएर।
फेरि हामी त्यही बस्तामा
कति राम्रो बाटो हरियाली हेर्नुहोस्।
हामी त आउने जस्तो त्यही बस्दा अब
यहाँ बाढी आएर बस्यो
यो सोह्र खोला यहाँ आयो मेरो गाउँमा यताबाट सफा गर्दै गएको
यता नि होला नि, बोलाइहाल आज बिहा छ, गाडी आउनु पर्यो भनेर
वेदर देउराली पनि देखियो यहाँबाट। मेरो माइती गाउँ आयो पास्ते।
ऊ त्यहाँ यो हामीले गाडी राखेको।
यहाँ नभए अनि
ए कान्छो ल
फाइनली गाउँ आइपुग्यो। मेरो दाई आजहरू सबै
बाँच्नु
समाज घर।
खाने पर्छ उभियो दा थिएँ म।
लै बिहाको गेट, शुभ विवाह छवि लक्ष्मी।
ल्याएन रे छोरीको बिहामा त, भदाहरूको बिहामा हो भने ल्याउनु।
कति हामीलाई कति बेला मान्ला।
हाम्रो भाउजू आमा बुढी आजे दाई, यता ड्राइभर दाई, बाबा।
पानी म भन्दै यो नानी आयो दिदी।
गाइजहरू हेर्नु, हाम्रो माइती गाउँबाट देखिने भ्यू। त्यो पास्ते खोला उता पारी माथि छ, त्योबाट उता लमजुङ जिल्ला। यता बाटो हेर्नुहोस्, भन्ज्याङ। गाउँघरको बिहे, ह्याप्पी वेडिङ। म जन्मेको जन्मघर।
पक्का त नि त है गर्मी।
गर्मी त हो। ओ यता परेमा होइन।
आकाशमा कति छाउँ रहेछ कि झर्ना।
खै थोती जान दे म
चरङ्गै थुला खाना खामो छम घाइले। अर्ग्यानिक म्याङ्गो हाम्रो बाबा आमाले रोपेको रे, ठुलो रुख भएर नि फलिसकेछ, सबै चोरेर खाइदिइसकेछ, यति मात्र बाँकी रहेछ। तोरो दाजु तु तोरो यो के रे यो भन्नु त?
जन्ती पर्छ बोले त।
चु त जन्ती पर्सेको छ त।
अन्त नि हामी जन्ती कुर्दा कुर्दा हैरान भयो।
चिज हो कि यो।
गाउँघरको बिहाको जन्ती अलिअलि भिडियो त गरेर लानु पर्यो नि है। हेलो
बेले
मेरो बाबा र लाउरे बाबा। भिडियो गर्दै हेलो विशेष जम्मैलाई।
यता हेलो नि भन्नु, यता नि हेर्नु ल।
हाम्रो दिदी बहिनीहरूको
ऊ चना साइले कमाउँदैछ कि पैसा खोलो माला खेमा खाना पिना गर।
के कति आएको है?
टिप जाकर पहिला मुरमुर खाइ देशको म गोलो माला।
जन्ती।
उसी लिया कलिया। पर्खे सबै आइराखोस्, ओइ सबै आइराखोस् के। पर्खे सबै आइराखोस्। यिनीहरूलाई मात्रै नहान्थे। सक्ला। पर्ख्यो भनेको सबै आइदियो के। हो त्यो टालो बग्लीलाई के कलियालाई पर्ने। नफल सबै अरूलाई आउँछ नि त। तै आटै फुइक ढाकी। अब छप्पा छप्पा यहाँ है। सबै फोटो भिडियो ल।
के बसाइदिएको
हो त बत्ती बाली त ल यार अब छोरी
आठेसे बिचरा यसले।
छगा लल पऱ्यो भने है।
जन्ती पर्सी
मामाले लिएको त कसरी बोलेको?
एउटा त मर्यो के कसको मर्यो रे?
मोरे छैन, बोलिरह सानो
हेर नि कान्छाको
सानो बोले
क्या
नानीको त सन्तानै आइदिएको, भान्जा भान्जी सबै आएर झुटा।
त्यो अगाडि बसेको तिनटै भाँची हो। लिना देख्यो, लिना देख्यो कसरी हेरे लिनाले हेर्न।
नुहाइले लुदिने नुहाइले लपेर म त दारा पति आयो के लुइदिने ऊ पा दारा पति आयो लपेर म।
कसरी हेरेको हेर्न।
बत्ती मेरो पनि तर पछाडिपट्टि बाँच्यो दाजुभाइहरू लुइ मजाले।
कति खदैन कति एक ल्याएको हो
यहाँ चुरोट दिएको।
छोरी चोखो के हो सामरी के रहेन
अड्डी राम्रो गरेर अलिक गाह्रो भयो हड्डी
खदा के कति एउटै डिजाइन बनाउन ल्याएको भनेको हो छुट्टै छुट्टै के हो सेतोले त ओइली देखेन कि
रातै मात्रै भन्दा राम्रो देखिन्छ झन्।
रातो के हो त्यो पहेँलो मात्रै के नि मिनाला दुलो तर भएन खाइ नला होला है। दुलीले बोक्नु हो आखिर जन्ती नआउने भन्दा आखिर ल्याउनु पर्दैन कि त हो।
अब लिएर आउने होला नि।
बिचरा त्यो गाउँमा नि माला नरहेछ क्या है, कस्तो लगाइदियो माला होइन, हाम्रो जयलाई हेर्न त्यो गोरे पारु पूजा अमा
दोलम याल है अन के दोलला
ओइ ओइ खै त घिलाङ खाता अरे ती खै त खाता खै म घिब्या नोले आहा नोले आहा भ्यासेन
न्योने मो चाहिँ मिना भित्री गले
हुन च्याउने म त।
च्याउनु मिम्बेले चाहिँ मिम्बेले च्याउनु त मिठो याब न्योइ चाहिँ मिखु पिली
आङ्यौ दी
बहिनी भन्दा
तालामा आमाइमा
आउला म आउँछु लगाउने।
छेकियो
हो
उता
मिलेन भने आफ्नो घरको गाडी मिलाउँछ।
अरू केही छ भने
अरू केही छ भने
लाउने कुरा लगाइदिनु नि त्यो
यो त भरे तिमी फेरायो भने खेमीले यताउन त दौडाएर त गाह्रो छ।
लुगा फेरि मिलाएर लगाइदिनु।
अरू त भयो भाइ, अरू त अलि लुगा लाउनु
ल अब तिमीले बाबुलाई त्यो लगाइदिनु नानी है। यो एउटा अर्को क्रिया, यो काँधै क्रिया कुन
दिनु होला खेमी है त्यसलाई दुइटा लगाइदिनु।
कुन औँलामा देब्रे हो कि दाहिने हो?
होइन
ला यिनीहरू त पहिल्यै भेटेको रहेछ ठ्याक्कै।
ठ्याक्कै मिल्यो।
ल अब दुलोको बाउ खोइ, दुलीको बाउ, दुलीको बाउ, दुलीको बाउ। हाम्रो जेठा कता गयो त आउनुहोस्। जेठा को हो?
जेठा
माला के त पहिला
यो माला खेमी माला खेमी
एक घन्टा माला पाल
बाबु यो नानीहरूलाई लगाइदियो, बुवाहरूलाई
गर्नु भएन।
पसिनाले बिचरा।
लगाइदिनु।
त्यत्रो मान्छे ताली
अब तिमी बाबुलाई लगाइदियो।
यहाँनिर।
ठुलो गाउँ आऊ अब। ओइ फेटो टिक ठुलो जवाई आउनुहोस् यता, फेरि यहाँ उभिनुहोस्। ठुलो भेनालाई चाहिँ पहिला फेटो लगाइदिनु।
ल मलाई मलाई
हाम्रो यतातिरको हाम्रो पहिला जेठा भेनाले पुरानो भेनालाई चाहिँ
यसो गरेर लगाइदिने हुन्छ क्या।
ताली बजा। र नयाँ भएमा फुल लगाइदिने, फेटोहरू लगाइदियो, कसै त बुझेको छैन। ल अब हो तँ आज अलिक बाहिर बाहिर घाँडै खाइदिउँ कति तँ।
अरे मलाई।
ल यो ठुलो भाउको चाहिँ एउटा हाम्रो परम्पराको चाहिँ रिवाज गरेको
मलाई फेर्दा फेर्दा क्याम्पहरू आला पत्र परे खोक्रे त
चालु किन मिलेर त पुरानो हेर्नु नि किन मिलेर पो भाइ।
ल ठिक्क नगरे मम्मी। ल ठिक्क त म
म भएपछि घिने मिले बाबु हो।
पछि पनि।
के हो, बिक्री हो, खण्डक्री हो, कसो हो, हिजो कसरी उपाधिले आफ्नो आफ्नो हो, आज के हुन र कसो के गर्न र भनेर हामी दुई तरफ बुझिकन एउटा फैसला पनि हुनुपर्ने हुन्छ।
लानुभएको थियो।
यस्तो हुन परोस् कि नपरोस् ल भन्नुहोस्, बाबुले पनि भन्नु, बुवाले पनि भन्नुहोस्, हुनु भएन होइन बाबु? हुन्छ नि।
यता सुन, घर नातिनी जवाको घर ठेगाना अनि नाम, यतापट्टि नाम, नातिनी नाम भन। घर ठेगाना नाम के दोहोरो ठेगाना?
नातिनी ज्वाइँको भन्नुभएको ल, नातिनी ज्वाइँको
नाम घर ठेगाना कहाँको गाउँ मात्रै भनेर हुँदैन।
नाम भन्नु, बाबुको नाम र ठेगाना भन्नु के
यता पनि नातिनी नाम
अलि सर भन्नु सुन्नु भएन कि?
बिरुवा गाविस।
गाउँ गाविस होइन गाउँपालिका होला होइन? नाम के भन्नु अरे?
गुरुङ।
हाम्रो छोरी लक्ष्मी गुरुङ, रूपा गाउँपालिका 1 नम्बर वडा।
हो, यसरी प्रश्न भएपछि अनि ठेगाना र चाहिँ नाम हुनु पर्यो नि।
ल हजुरहरूले अब यसरी नै गर्न सक्नु पऱ्यो त दुईटा जाँदा सँगसँगै चाहिँ हात मिलाउनु होइन, त्यही होइन? अब ल ल के भन्नु पऱ्यो भने सम्झिज्यू, मैले तपाईँको हातमा मेरो छोरी सम्झिनी पाले पुण्य
वडा नम्बर 5 रे।
हातमा छ भनेर भन्नु, नछोड्नु अहिले भनेर भन्नु होला है। तिमीले भन्नु पर्यो हामी नान्ची भन न तिमीले, हामी नान्ची, हामी सबै नान्ची, मेरो छोरी हजुरको हातमा, हजुरको छोराको हातमा सुम्पियो, माले पाप, माले चाहिँ चुमिया, मारे पाप हजुरको हातमा छ भनेर भन्नु है। ल
सिद्धि भन्नु ल।
ल
अब सुन,
सर छोड्न पुग्छ कि तल? छुँदै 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 जा, धेरै छोड्नु पर्दैन, अझ जाके जा।
नछोडा, हात नचला, त्यहाँ नजिक पुऱ्याउन ठ्याक्कै यहाँ पुऱ्याउ है।
बाङ्गे पो गयो त हो, गैँडाको त।
अलि धेरै
ताली बजाउनु।
सर धाउनु, सर धाउनु, त्यतिकै धाउनु, सर फेरि यहाँ हाल, फेरि यहाँ
कलम जस्तो बनाएकै सर।
धेरै नधर्ने कुरा त्यसमा
अलि यहाँ ओ ल
भएका त
ल ल
त्यसरी लाग्दैन त ल।
नपकियोस् है।
यो फोल्डिङ गर्दै लग्यो भने लक्ष्मीलाई देऊ। यसरी फोल्डिङ गर्दै अनि यो राख।